ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असार 13 गते बुधबार, तदनुसार 28/6/2023 को बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, अब पुण्य आत्मा बन्नको लागि परम शिक्षकको शिक्षालाई धारण गर, पाप कर्महरूको खातालाई योगद्वारा चुक्ता गर। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि एक परम शिक्षक परमात्मा शिव बाबा हामीलाई यस धरामा पढाउन आउनुभएको छ भने उहाँको यो परम शिक्षालाई धारण गर्नु छ। पाप कर्महरूको आफ्नो जति पनि खाता छ त्यसलाई योग बलद्वारा चुक्ता गर्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, परम प्रिय बाबामा पनि कतिपय बच्चाहरूलाई कहिलेकाहीँ संशय उठ्छ, किन र कहिले? परम प्रिय बाबामा पनि कतिपय बच्चाहरूलाई कहिलेकाहीँ संशय उठ्छ, किन र कहिले? उत्तरमा बाबा भन्नुहुन्छ, बच्चाहरू कसैको व्यर्थ कुरामा आउँछन्, सङ्गदोषमा आउनाले नै संशय उठ्छ। यहाँबाट बाहिर गएपछि यहाँको कुरा यहीँ रहन्छ, यसरी भुल्छन्, आफ्नो कुशल मङ्गलको समाचार पनि दिँदैनन्, क्लासमा पनि जाँदैनन्, मुरली पनि पढ्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो सङ्गदोषबाट धेरै सावधान रहनु छ, कहिल्यै कसैको कुरामा पनि आउनु हुँदैन। बाबा हामीलाई आज प्रश्न उत्तरमा बताउनुहुन्छ कि परमप्रिय बाबा हाम्रो साथमा अहिले सङ्गम युगको यो घडीमा मिल्नु भएको छ, तैपनि कतिपय बच्चाहरूलाई कहिलेकाहीँ संशय उठ्न जान्छ र यसको कारण के हो र कहिले संशय बच्चाहरूलाई आउँछ? बाबा उत्तरमा भन्नुहुन्छ कि बच्चाहरू जब कसैको व्यर्थ कुराहरू सुन्न थाल्छन्, उनीहरूको त्यो व्यर्थ कुरामा आउँछन्, सङ्गदोषमा आउनाले नै संशय उठ्छ। त बाबाको ज्ञान त हामी सुन्छौँ, धारणामा पनि उतारेको हुन्छौँ, तर जब सङ्गदोषमा आएर अनेक व्यर्थ कुरामा जब हामी आउन पुग्छौँ भने बाबा भन्नुहुन्छ, तब बाबालाई पनि भुल्छन्, आफ्नो कुशल मङ्गलको समाचार पनि बाबालाई सुनाउँदैनन् र बिस्तारै बिस्तारै क्लासमा पनि जाँदैनन्, मुरली पनि पढ्दैनन्। त्यसैले बाबा हामी बच्चाहरूलाई सावधानी दिलाउनुहुन्छ कि सङ्गदोषबाट धेरै सावधान रहनुहोस्, कहिल्यै पनि कसैको कुरामा आउनु हुँदैन। गीत साज, इस पाप की दुनिया से कहीं दूर ले चलो। ओम शान्ति। अहिले परम शिक्षकले यो पाठशाला चलाइरहनु भएको छ। यो त सम्झाइएको छ, उहाँ परम पिता पनि हुनुहुन्छ भने परम शिक्षक पनि हुनुहुन्छ। तिमीहरू बाबाका बन्छौ। यस समयमा जुन बाबाले तिम्रो पालना गर्नुहुन्छ, उहाँ नै शिक्षक बनेर तिमी बच्चाहरूलाई शिक्षा पनि दिइरहनु भएको छ। जो परमपिता परमात्मा अहिले हामी बच्चाहरूसँग मिल्न आउनुभएको छ भने उहाँले नै हामी बच्चाहरूलाई परम शिक्षकको रूपमा शिक्षा पनि दिनुहुन्छ। तिमी जो यस पापको दुनियाँमा रहेका छौ, फेरि तिमीलाई पुण्य आत्माहरूको दुनियाँमा लिएर जाने शिक्षा दिइरहनु भएको छ। यो हो पाप आत्माहरूको दुनियाँ। सबैभन्दा धेरै पाप गराउनेवाला माया रावण हो। रावण राज्य भएको कारणले गर्दा बाबा भन्नुहुन्छ, सम्पूर्ण आत्माहरूलाई पाप कर्म गराउनेवाला त रावण नै रहेको छ। त्यसैले यो सारा अहिले पाप आत्माहरूको दुनियाँ बनेको छ। सबैभन्दा ठुलो पाप हो एक अर्कालाई पतित बनाउनु। 21 जन्मको लागि आत्मालाई पावन बनाउने पाठ पतित पावन बाबाको नै हो। जब हे भगवान भन्छन् त्यति बेला आँखा अवश्य माथितिर जान्छ। हे भगवान भनेर जब याद गर्ने गर्छन् भक्तजनहरूले पनि भने तब अवश्य बुद्धि माथितिर नै जान्छ। फेरि पनि भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ।
बाबा सम्झाउनुहुन्छ, यो माया रावणले सबैलाई तुच्छ बुद्धि बनाइदिएको छ। सबैले परमात्मालाई याद गर्छन् किनकि उनीहरूले जान्दछन् यो दुःखधाम हो। साधुहरूले पनि सम्झन्छन् यो दुःखधाम हो, त्यसैले शान्तिधाममा जानको लागि साधना गर्छन्। भक्तहरूले चाहन्छन् हामी कृष्णपुरीमा जाउँ, सबैभन्दा प्यारा श्री कृष्ण छन्, हैन? देवताहरूमध्ये सबैभन्दा प्यारो श्री कृष्ण भन्ने गर्छन्। तर यो कुरा कसैले पनि बुझ्दैनन्, उनी कहिले आए, आएर के गरे। बाबा भन्नुहुन्छ यहाँ एकजना पनि पुण्य आत्मा छैन। अहिलेको समयमा एकजना पनि पुण्य आत्मा छैन। हुन त दान पुण्य गर्छन्, तर यसबाट अल्पकालको सुख मिल्छ। यस्तो होइन सधैँ सुखी सधैँ शान्त बन्छन्। दुःखधाममा सधैँ शान्ति हुन सक्दैन। बाबा भन्छ यो हो नै दुःखधाम, जहाँ सधैँको लागि शान्ति सुख हुनै सक्दैन। एउटा घरमा पनि शान्ति हुँदैन, कुनै न कुनै झगडा भइ नै रहन्छ। त्यसैले परमपिता परमात्मालाई पुकार्छन्, बाबा यो पापको दुनियाँबाट कुनै अर्को ठाउँमा लिएर जानुहोस्। कसैले चाहन्छन् निर्वाण धाममा जाउँ, तर त्यसको पनि जानकारी भयो भने मात्र जान सक्छन्। त निर्वाण धाममा जानको लागि हरेकको चाहना त हुन्छ, तर त्यो मुख्य स्थान कहाँ हो र कसले हामीलाई लिएर जानुहुन्छ त्यो जानकारी भए मात्रै जान सक्छन्। निवास स्थानको जानकारी भयो भने त त्यहाँ जान सक्छन्। मानौ पिकनिक गर्न जानु छ भने भन्छन् आज फलानो ठाउँमा पिकनिक गरौँ। ठाउँको बारेमा थाहा भयो भने त त्यहाँ जान्छन्। मानिसहरूले सम्झन्छन् हामी वैकुण्ठमा जाउँ, तर जान्दैनन् त्यहाँ कसरी जाने। कोही मर्यो भने भन्छन् स्वर्ग गयो, त्यसो भए अवश्य नर्कमा थियो होइन। भन्छन् पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। स्वर्गमा त हुन्छन् नै पावन, स्वर्गमा त हुन्छन् नै सम्पूर्ण आत्मा पावन। यहाँ मानिसहरूले गायन गरिरहन्छन् पतित पावन आउनुहोस्, किनकि यो पतित सृष्टि हो। तर बुझ्दैनन्, आफ्नै नशा हुन्छ। उनीहरूको कति महिमा हुन्छ। कुनै ठुलो मान्छे मर्यो भने उसको लागि कति कदर गर्छन्, उनीहरूको कति महिमा हुन्छ। अहिले तिमीले बुझेका छौ हामी बाबाको साथमा बसेका छौँ। उहाँ सबैभन्दा उच्च परमपिता परमात्मा हुनुहुन्छ। फेरि दोस्रो नम्बरमा ब्रह्मा छन्। उहाँ रुहानी पिता, यहाँ शरीरका पिता बाप दादा दुवै कम्बाइन्ड हुनुहुन्छ। बाबा भन्नुहुन्छ यो दुःखको दुनियाँ हो, बाबा आउनुभएको छ सुखधाम बनाउन। यस समयमा शिक्षकको रूपमा बस्नुभएको छ। सङ्गम युगमा हामी बच्चाहरूलाई सच्चा सच्चा गीता ज्ञानको त्यो शिक्षा दिनको लागि, राजयोगको त्यो शिक्षा दिनको लागि बाबा शिक्षकको रूपमा बस्नु भएको छ। फेरि साथमा लिएर जानुहुन्छ। तिमी बच्चाहरूलाई अहिले लायक बनाइरहनु भएको छ। सबैलाई अवश्य लिएर जानुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू निर्वाण धाममा रहन्छौँ। हामी आत्माको निवास स्थान नै रहेको छ। आत्माको स्थान अर्थात् निर्वाण धाम, शान्ति धाम। आत्मा जब शरीरबाट अलग शान्त हुन्छ त्यति बेला त रजाई गर्न सक्दैन। रजाई त शरीरको साथमा नै गरिन्छ। पहिला त अवश्य स्वीट होममा जानुपर्छ। त्यसको लागि अवश्य पनि मिठा बाबा हुनुपर्छ। बाबा भन्नुहुन्छ कि अवश्य पनि आफ्नो घर फर्काएर लिएर जानको लागि त बाबा आउनुपर्छ, हाम्रो साथमा लिएर जानको लागि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, मेरो जन्म यहाँ नै हुन्छ, म आएको छु नै भारतवर्षमा।
तिमीहरूलाई यो थाहा छैन बाबा पहिला कहिले आउनु भएको थियो, आएर सृष्टिलाई बेगरबाट प्रिन्स बनाउनु भएको थियो। तिमीहरूले मेरो जयन्ती मनाउँछौ, शिवरात्रि मनाउँछौ, फेरि आउँछ कृष्ण जयन्ती। जबसम्म शिव जयन्ती हुँदैन तबसम्म कृष्ण जयन्ती कसरी हुन सक्छ? स्वर्गको जयन्ती र नर्कको विनाश त हुनु नै छ। स्वर्गको जयन्ती शिव बाबाले नै गर्नुहुन्छ। कृष्णले कहाँ गर्छन् र? कृष्णको त तिमी महिमा गर्छौ। शिव भगवानको जीवनी कहाँ छ र? कसैले जान्दैनन्। अहिले तिमीले जानिसकेका छौ। आजकल त शिव जयन्तीको कुनै मूल्य रहेको छैन। शिव जयन्ती नाम पनि हटाइएको छ। त्रिमूर्तिको माथि पनि शिवको सट्टामा त्रिमूर्ति ब्रह्मा राखिदिएका छन्। बाबाले सम्झाउनुहुन्छ र फेरि साथसाथै भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अनादि बनी बनाऊ ड्रामा हो। आधा कल्प हुन्छ भक्ति मार्ग, आधा कल्प हुन्छ ज्ञान मार्ग। आधा आधा छ नि, पुरा कल्पमा आधा कल्प हुन्छ भक्ति मार्ग भने आधा कल्प हुन्छ ज्ञान मार्ग। भाव हुन्छ अहिले उनीहरूले सत्ययुग त्रेताका लाखौं वर्ष भनिदिन्छन् र कलियुगको अवधि थोरै देखाउँछन्। तब फेरि आधा आधा कसरी हुन्छ? सत्ययुगलाई धेरै लामो भनिदिन्छन्, कलियुगलाई 40,000 वर्ष भनिदिन्छन्। आधा आधा त भएन। फेरि भक्ति मार्ग कहिलेदेखि सुरु भयो? राम राज्य र रावण राज्य आधा आधा हुन्छ। भक्तिमा अनेक कुराहरू जसमा हरेक आत्मा अन्यलमा परेका छन्, सत्य कुरा के हो भन्ने जानेका छैनन्। त्यसैले बाबा आएर हामीलाई यस सृष्टिको अनादि ड्रामाको रहस्य बताउनुहुन्छ। कल्पको अवधि नै 5000 वर्ष छ। चार भागको पनि महत्व छ। जगन्नाथपुरीमा चावलको हन्डा बनाउँदा पनि त्यसको चार भाग हुन जान्छ। स्वस्तिकामा पनि चार भाग देखाउँछन्, त्यसमा गणेश पनि निकाल्छन्। यो सबै पूजाको सामग्री हो। बाबा भन्नुहुन्छ, अहिले तिम्रो पापको खाता चुक्ता भएर पुण्यको खाता जम्मा भइरहेको छ। तिमीले जति मलाई याद गर्छौ त्यति पाप भस्म हुन्छ। तब तिमी पुण्य आत्मा बन्छौ। आत्मा सत्य रूपमा त हुन्छ नै पुण्य आत्मा अर्थात् पवित्र स्वरूपमा, तर जब पापको विकारको जब खत अर्थात् जति खाद लाग्न पुग्छ त्यस कारणले गर्दा नै आत्मा पाप आत्मा बन्न पुग्छ। र जब बाबाको यादबाट हामी आफ्नो पापलाई भस्म गर्छौँ भने तब फेरि हामी पुण्य आत्मा बन्छौँ। गङ्गा स्नान गर्न जान्छन् पवित्र बन्नको लागि, फेरि आएर अपवित्र बन्छन्। तर यो पनि अरू कसैले सम्झाउन सक्दैन। बाबा फेरि पनि बाबा नै हुनुहुन्छ, अरू त सबै भाइ भाइ हुन्। आत्माको रूपमा सबै भाइ भाइ हुन्। भाइलाई भाइबाट कुनै वर्षा मिल्न सक्दैन, वर्षा त बाबाबाट मिल्छ। बाबा एक हुनुहुन्छ, यिनमा कम्बाइन्ड रूपमा हुनुहुन्छ। बाबा त हुनुहुन्छ नै एक, र बाबा यस धरामा आएर ब्रह्माको शरीरको आधार लिएर जब हामी बच्चाहरूलाई ज्ञान दिनुहुन्छ भने भनिन्छ कि ब्रह्मामा नै कम्बाइन्ड हुनुहुन्छ। उहाँ हुनुभयो आत्माहरूको पिता, यी भए मनुष्यहरूको पिता, प्रजापिता हुन् नि। मनुष्यहरूको पिता भएको कारणले भनिन्छ प्रजापिता। अहिले तिमीहरूले जान्दछौ हामी यस पापको दुनियाँबाट सुखधाममा गइरहेका छौँ। श्रीमतबाट हामी श्रेष्ठ अर्थात् ब्राह्मणबाट देवता बन्छौँ। वर्ण पनि यहाँ नै हुन्छ, अरू धर्ममा वर्ण हुँदैन। ब्राह्मण वर्ण, फेरि देवता वर्ण, फेरि क्षत्रिय वर्ण, फेरि वैश्य वर्ण, साथै शूद्र वर्ण। यो अल राउन्ड भयो। अरूलाई यी वर्णमा ल्याउन सकिँदैन, अरू धर्मको आत्माहरूलाई यी वर्णहरूमा ल्याउन सकिँदैन। बाबा भन्छ विराट रूपमा पनि यो वर्ण देखाइन्छ।
ब्राह्मण वर्ण नै ईश्वरीय वर्ण हो। यसमा तिमीहरू आएर बाबाका बच्चा बन्छौ। तिमी बीकेहरू प्रजापिता ब्रह्माका बच्चा हौ। जसरी क्राइस्ट क्रिश्चियनका जिस्मानी पिता भए, रूहानी बाबा त सबैका एउटै हुनुहुन्छ। उहाँ निराकार बाबा आएर साकार शरीरको लोन लिनुहुन्छ। कृष्णको खराउ आदि राखेर पूजा गर्छन्। शिव बाबा भन्नुहुन्छ, मेरा न त चरण छन् न त खराउ नै लगाउँछु। मैले माताहरूलाई आफ्नो चरणमा कसरी झुकाउन सक्छु? बाबालाई थाहा छ बच्चाहरू धेरै थाकेका छन्। अनेकको चरण पर्दा पर्दा बाबा भन्नुहुन्छ बच्चाहरू त धेरै थाकेका छन्। आएर बच्चाहरूको थकाइ मेटाउनुहुन्छ, यस थकावटबाट नै दूर गर्नुहुन्छ। सत्ययुगमा थकावटको कुरा नै रहँदैन। अहिले त ढोग्दा ढोग्दा घरिघरि निधार घोट्दा निधार नै खुइलिएको छ। बच्चाहरूको भाग्यको त्यो लकिर नै खुइलिएको छ। बाबा भन्नुहुन्छ समय व्यर्थ, धन व्यर्थ। बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई धेरै धनवान बनाएको थिएँ, अब फेरि बनाइरहेको छु। यो एक एक महावाक्य लाखौं रुपैयाँको सम्पत्ति हो। भारतखण्ड कति कंगाल बनेको छ, यति निर्धन कहिल्यै कोही हुँदैन। प्रजा धनवान छन्, प्रजाबाटै सरकारले ऋण लिइरहन्छन्। बाबा भन्छ अहिले त राजाभन्दा पनि प्रजा धनवान छन् र सरकारले पनि प्रजाबाट नै ऋण लिइरहन्छन्। भिन्न भिन्न प्रकारका उपाय निकाल्छन् ऋण लिनको लागि। बिचरा सरकारले पनि सबै भुलिसकेका छन्। जो स्वयं मालिक थिए उनीहरू नै पूज्यबाट पुजारी बनिसकेका छन्। अहिले सम्झन्छन् अवश्य हामी देवी देवता थियौँ, विश्वको मालिक थियौँ, हामी नै यस समयमा ईश्वरीय सन्तान ब्राह्मण कुलभूषण हौँ। यो समयमा हामी नै अहिले ईश्वरका सन्तान ब्राह्मण कुलभूषण हौँ। बाबा भन्नुहुन्छ फेरि बच्चाहरू नै देवता वर्णमा आउनेछौ। हामी नै फेरि बाबा भन्नुहुन्छ कि देवता वर्णमा आउनेछौँ, फेरि क्षत्रिय वैश्य शूद्र वर्णमा आउनेछौँ, त्यसपछि ब्राह्मण बन्नेछौँ। यो हम सोको अर्थ तिमीहरूले बुझ्छौ। उनीहरूले फेरि भन्छन् हामी आत्मा सो परमात्मा, जहाज नै डुबाइदिएका छन्। मनुष्यलाई त यो पनि थाहा छैन स्वर्ग कहाँ छ। भन्छन् स्वर्गवासी भयो अथवा ज्योति ज्योतिमा लीन भयो। आत्मालाई पनि विनाशी बनाइदिए। ज्योतिमा ज्योति लीन हुनुको अर्थ त विनाशी भए। त बाबा भन्नुहुन्छ यस्तो मतद्वारा आत्मालाई पनि उनीहरूले विनाशी बनाइदिए, जबकि आत्मा हो अविनाशी। बुद्धि बेसमझ छ नि, यो ड्रामा पनि बनी बनाउँछ। यो लडाईँ सुरु भयो भने त्राही त्राही गर्नुपर्छ। यो दृश्य पनि ब्राह्मण बच्चाहरूले नै देख्नेछन्, त्यसमा पनि जो पक्का सेवाधारी बच्चाहरू छन्। साक्षात्कार पनि पहाडीबाट हुन्छ। तिमीले नाटक देखेका छौ होला, कसरी विनाश हुन्छ, आगो लागिरहेको छ, मुसलधार वर्षात भइरहेको छ, अनाज मिल्दैन भन्छन्। शङ्करले आँखा खोल्ने बित्तिकै विनाश हुन्छ। यो त गायन हो, यसमा आँखा खोल्नु पर्ने त कुनै कुरा छैन। यो त ड्रामाको भावी हो। बाबा आएर नयाँ दुनियाँ बनाउनुहुन्छ। अब दुनियाँ परिवर्तन भइरहेको छ। ड्रामा जुन अनादि बनी बनाउँछ, यसको भावै पनि अनादि रहेको छ भने बाबा भन्नुहुन्छ जे हुनुपर्ने हो त्यो त अवश्य नै हुन्छ, जुन कल्प कल्प भइरहेको हुन्छ। तब त्यही अनुसार यो दुनियाँ अब परिवर्तन भइरहेको छ। तिमीहरूले नयाँ दुनियाँको लागि पुरुषार्थ गरिरहेका छौ। फेरि पनि माया कति बलवान छ। यस्तो बाबाको बनेर फेरि छोडिदिन्छन्, गएर बदनाम गर्छन्। धेरै राम्रा राम्रा बच्चाहरू थिए, आज छैनन्। प्यारो पिता वा प्यारो पति भएका भए हप्ता हप्तामा पत्र अवश्य लेख्ने थिए। बच्चाले पितालाई कुशल मङ्गलका बारेमा पत्र लेख्छन्। यहाँबाट गएपछि मायाले एकदम नाकमा समातिहाल्छ। धनवान छन् भने त मायाले धेरै जोडले थप्पड मार्छ, गरिबलाई त्यति गर्दैन। बाबाले नाम लिनुहुन्न। बाप दादाको सम्मुख आएर कति धेरै सेवा गरे, तर कसैले केही भने अनि संशय आयो, खत्तम भए। न चिठी लेख्छन् न क्लासमा जान्छन्, खत्तम हुन्छन्। जसरी गर्भमा बच्चालाई सजाय मिल्छ त्यसबेला भन्छ म पिंजराको पन्छी बन्दिन, मलाई बाहिर निकाल्नुहोस्। बाहिर आयो अनि फेरि सङ्गदोषमा आइहाल्छ। प्रतिज्ञा जहाँको त्यहीँ रहन्छ। त्यस्तै यहाँबाट घरमा गयो, खत्तम, जहाँको त्यहीँ रहन्छ। यहाँ त धेरै आनन्द आउँछ, यहाँ त कुनै मित्र सम्बन्धी पनि त छैनन्। शूद्र कुलमा गयो भने मायाले घचेडेर लैजान्छ। बा भन्नुहुन्छ, भन्छन् माया तिमी त धेरै बलवान छौ, जसले मलाई याद गर्न नै भुलाइदिन्छौ। ज्ञान पनि भुल्छन्। अहिले उहाँ बाबा शिक्षक बनेर पढाउँदै हुनुहुन्छ। मनुष्यले त भगवानलाई नै धर्मराज सम्झन्छन् अनि भन्ने गर्छन् भगवानले नै सुख दुःख दिनुहुन्छ। मनुष्यहरूले भन्ने गर्छन् कि भगवान नै धर्मराज हो, जसले हामीलाई सुख पनि दिनुहुन्छ भने दुःख पनि दिनुहुन्छ। दुःख अर्थात् दण्ड। बाबा भन्नुहुन्छ मैले दुःख दिन्न। एक त रावणले तिमीलाई दुःख दिन्छ, अर्को फेरि गर्भजेलमा धर्मराजले तिमीलाई दण्ड दिन्छन्। जुन पाप भएको छ त्यसको साक्षात्कार गराउँछन्। सत्ययुगमा त गर्भ महल हुन्छ, अर्थात् क्षीर सागर हुन्छ। क्षीर सागरमा कृष्णले औँला चुस्दै आनन्दसँग पीपलको पातमा बसेको देखाइन्छ, त्यो हो गर्भसागर। द्वापर कलियुगमा गर्भजेल हुन्छ। गर्भभित्र पापको धेरै ठुलो सजाय मिल्छ। मायाको राज्य हो नि। 63 जन्म गर्भजेलमा जानुपर्छ। फेरि सत्य त्रेतामा 21 जन्म गर्भमहलमा आरामसँग रहन्छन्। त्यहाँ कुनै पाप हुँदैन जसले गर्दा त्राही त्राही गर्नु परोस्। कुनै पनि पाप हुँदैन त्यो दुनियाँमा जसले गर्दा आत्माले त्राही त्राही गर्नु परोस्। यो कुरा बाबा शिक्षक सद्गुरुले सम्झाइरहनु भएको छ। हामीलाई यहाँ बाबाको रूपमा पनि सम्झाउनुहुन्छ, परम शिक्षकको रूपमा पनि सम्झाउनुहुन्छ भने सद्गुरुको रूपमा पनि बाबाले हामीलाई सम्झाइरहनु भएको छ। तिमीहरूले सम्झन्छौ, हामी पनि बेसमझ थियौँ, अहिले समझदार बनेका छौँ। जब मनुष्य पतित बन्छन् तब बाबा एकै पटक आएर पावन बनाउनुहुन्छ। अहिले तिमी बच्चाहरू स्वदर्शन चक्रधारी बनेका छौ। उनीहरूले चक्रको अर्थ जान्दैनन्। सम्झन्छन् पाण्डव कौरवको लडाईँ भयो तब कृष्णले चक्र घुमाए विनाशको लागि आदि आदि दन्तकथा लेखिदिए। यस्तो होइन, हामीलाई सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। बाबा भन्नुहुन्छ दन्तकथा आदिमा त अनेक कुराहरू बताइएको छ जसको कुनै पनि अर्थ उनीहरूले पनि बुझ्दैनन्। त वास्तवमा यस्तो पनि होइन रहेछ। बाबाले अहिलेको समयमा हामी बच्चाहरूलाई सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान दिइरहनु भएको छ। स्वदर्शन चक्रधारी बन्नाले फेरि चक्रवर्ती महाराजा महारानी बन्छौ, सारा विश्वको मालिक बन्छौ। प्रजा पनि मालिक नै हुन्। अहिलेका प्रजाले पनि भन्छन् हामी यस देशका मालिक हौँ।
यथा राजा रानी तथा प्रजा, तर राजा र प्रजामा त फरक हुन्छ नै। यो कुरा अहिलेको पढाइबाट पनि थाहा हुन्छ। अहिले कुन किसिमले कस्तो पुरुषार्थ गरिरहेको छौँ, पढाइको धारणा हामीले कतिसम्म गरिरहेको छौँ, त्यही अनुसार थाहा हुन्छ कि भोलिको दिनमा हामी राजा बन्छौँ या प्रजा। अच्छा, पतितबाट पावन बनाउने माता पिता बाप दादाको पतितबाट पावन बन्ने बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, स्वीट होममा जानको लागि अति मिठो बन्नु छ। कहिल्यै पनि सङ्ग दोषमा आएर बाबालाई भुल्नु छैन। सङ्ग दोषमा आएर बाबालाई भुल्नु छैन। संशयमा कहिल्यै पनि आउनु हुँदैन। बाबा धारणा 1मा भन्नुहुन्छ कि स्वीट होममा जानको लागि बाबा समान अति मिठो बन्नु छ। कहिल्यै पनि कसैको सङ्ग दोषमा आएर बाबालाई भुल्नु छैन, संशयमा कहिले पनि आउनु छैन। धारणा 2मा बाबा भन्नुहुन्छ, अन्तिम विनाशको दृश्य देख्नको लागि पक्का ब्राह्मण सेवाधारी बन्नु छ। बाबाको बनेर बाबाको बदनाम गराउनु हुँदैन। धारणा 2मा बाबा हामीलाई भन्नुहुन्छ कि अन्तिम विनाशको दृश्य यदि देख्नु छ भने त्यसको लागि अहिले नै पक्का ब्राह्मण सच्चा सेवाधारी आत्मा बन्नु छ। बाबाको बनेर बाबाको कहिल्यै पनि बदनाम गराउनु हुँदैन। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, दिव्य बुद्धि र रुहानी दृष्टिको वरदानद्वारा नम्बर 1 लिने श्रेष्ठ पुरुषार्थी भव। दिव्य बुद्धि र रुहानी दृष्टिको वरदानद्वारा नम्बर 1 लिने श्रेष्ठ पुरुषार्थी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, हर एक ब्राह्मण बच्चालाई दिव्य बुद्धि र रुहानी दृष्टिको वरदान जन्मैदेखि प्राप्त हुन्छ। यो वरदान नै ब्राह्मण जीवनको फाउन्डेसन हो। यिनै दुई कुराको आधारमा सङ्गमयुगी पुरुषार्थीहरूको नम्बर बन्छ। यिनलाई हर संकल्प, बोली र कर्ममा जसले जति प्रयोग गर्छ त्यति नै नम्बर अगाडि आउँछ। रुहानी दृष्टिबाट वृत्ति र कृति स्वतः परिवर्तन हुन्छ। दिव्य बुद्धिद्वारा ठिक निर्णय गर्नाले स्वयं सेवा, सम्बन्ध, सम्पर्क यथार्थ शक्तिशाली बन्छ। त्यसरी बाबा हामीलाई वरदानमा बताउनुहुन्छ कसरी हामी श्रेष्ठ पुरुषार्थी बन्न सक्छौँ। बाबा भन्नुहुन्छ कि हर एक ब्राह्मण बच्चाहरूलाई जन्मदेखि नै, अर्थात् ब्राह्मण जन्म हाम्रो हुनासाथ नै दिव्य बुद्धि र रुहानी दृष्टिको वरदान बाबाले दिनुभएको छ। त यो वरदान नै ब्राह्मण जीवनको फाउन्डेसन बन्ने रहेछ। बाबा भन्छ यही दुई कुराको आधारमा नै सङ्गमयुगी पुरुषार्थीहरूको नम्बर बन्नेछ। जति हामीले यसलाई प्रयोग गर्न सक्छौँ आफ्नो ब्राह्मण जीवनभरि, त्यही अनुसार हामीले नम्बर अगाडि ल्याउन सक्छौँ। त्यसरी बाबा भन्छ रुहानी दृष्टिबाट नै वृत्ति र कृति बन्ने पुग्दो रहेछ, स्वतः त्यो परिवर्तन हुन पुग्छ भने साथै दिव्य बुद्धिद्वारा नै हामीले ठिक निर्णय हामीले लिन सक्छौँ, जसबाट स्वयं सेवा, सम्बन्ध र सम्पर्क शक्तिशाली बन्न पुग्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, अनुहारमा रुहानियतको झलक तब आउँछ जब संकल्प, बोली र कर्ममा पवित्रताको धारणा हुन्छ। अनुहारमा रुहानियतको झलक तब आउँछ जब संकल्प, बोली र कर्ममा पवित्रताको धारणा हुन्छ। बाबा भन्नुहुन्छ कि अनुहारमा रुहानी चमक, रुहानी झलक तब नै आउन सक्छ जब हाम्रो भित्र संकल्प, बोली र कर्ममा शुद्धता, पवित्रता हुन्छ। ओम शान्ति।